यति राम्रो होस् कि कुरै नगरौँ, धेरै चिज होस्। ल जय होस् भगवान, जय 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 जय। ल thank you, thank you, जय होस् जय होस् जय होस्, thank you, जय होस् जय होस् जय होस्। यहाँ चाहिँ यसो काउन्टर कहाँ छ हाम्रो? कता बनाउनु भएको छ काउन्टर? ल सधैँ राम्रो होस् है, शुभ होस्, जय होस्। कति रुपियाँ यसको? यसको कति हो? हेलो दाजु कति हो? दर्शन एकदमै हात त ल्याउनु ढोग्नु पर्यो नि। ल एकदमै धन्यवाद, एकदमै शुभ रहोस्।
अब मिठाई
मिठाई खाने ल ल्याउनु। ल जय होस्। हजुरहरूलाई नि खुवाउनु पर्यो नि पहिला।
होइन खानु
ल हजुरले लिनुहोस्, मैले दिएँ तपाईँलाई यो सबैले। हस् सबैलाई दिनु।
क्यामेरा तानेर
होइन ठिक छ, होइन मैले भन्दा नि उहाँहरूलाई खुवाउने होला नि त,
खानु न हजुरले पहिला।
धेरै नै हुन्छ कि फेरि। लिएँ है त, लिएँ है। ल सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज एउटा पवित्र उद्देश्यका साथ एउटा व्यावसायिक रूपमा आफूलाई घुम्दै हुनुहुन्छ कमल सरले। एकदमै उहाँलाई सम्मान, उहाँको परिवार, उहाँलाई जन्म दिनुहुने भगवान रूपी बाआमा, जसले एउटा छोरा जन्माउनु भएको छ, जसले एउटा व्यावसायिक रूपमा आफ्नै कर्म, आफ्नै इमान्दारिताबाट बाँच्न सक्नुपर्छ, मेहनतबाट बाँच्न सक्नुपर्छ भन्ने एउटा सन्देश बोक्ने छोरालाई जन्म दिनुभएको छ। भगवान रूपी बा आमाप्रति म शिर निहुराएर सम्मान गर्छु। यहीँ हुनुहुन्छ उहाँको जीवनसङ्गिनी आदरणीय म्याम, उहाँको परिवार, बालबच्चा परिवार, आफ्ना आफन्ती सबै अहिले हामी छौँ ब्लेसिङ गिफ्ट ग्यालरी जो भरतपुर यो साउली बजारमा आजदेखि सुरुवात भएको छ। आज पवित्र दिन, हाम्रो धर्मअनुसार जनै पूर्णिमा, यो पवित्र दिनका दिन, रक्षाबन्धनका दिन एउटा व्यावसायिक यात्रा सुरुवात गर्नुभएको छ। यो यात्राको सफलताको शुभकामना दिन चाहन्छु। हामीले गिफ्टहरू दिन खोज्छौँ, विभिन्न ठाउँमा एउटा उपहार स्वरूप पठाउन खोज्छौँ। कहाँ गएर लिने होला भनेर सोच्नु भएको छ भने अब धेरै चिन्ता नलिकन हजुरहरू यहाँ आउन पनि आग्रह गर्छु। एउटा युवाले, हाम्रै साथीले, हाम्रै छोराले, हाम्रै दाइले, हाम्रै मान्छेले एउटा सुरुवात गर्नुभएको छ भनेर सम्झेर साथ दिनुहोस्। अनलाइन रूपमा पनि डेलिभरीको सबै व्यवस्थापन यहाँबाट हुनेछ। हजुरहरूले जहाँ जे चाहिए पनि फोन मार्फतै सामान पाउनुहुनेछ। र सुन्दर उद्देश्यका साथ यो सुरुवात भएको छ र आज यहाँ आएर उद्घाटन गर्न पाउनु म अत्यन्तै भाग्यको रूपमा लिएको छु। सायद एउटा विश्वास, हामीप्रतिको ट्रस्ट यो ठुलो कुरा हो। मैले यसलाई मनका साथ, एउटा गम्भीरताका साथ बुझेको छु। र जति आउनु भएको छ उहाँका शुभेच्छुक, उहाँहरूका परिवार, आफ्ना आफन्तीहरू, जसले यो सुन्दर एउटा इज्जतदार परिवार, एउटा इमानमा बाँचेको परिवार, एउटा गर्वका साथ हरेक व्यक्तिले सम्झिने परिवार, साँच्चै इमान ठुलो कुरा हो, इमानमा बाँच्ने कुरा ठुलो कुरा रह्यो। आज ढाका टोपी लगाउने बा यो कपाल फुल्दै गर्दा कति धेरै दुःख सङ्घर्ष गरेर यहाँसम्म आउनु हो। बा आमाहरूको इमानलाई हामीले नभुलौँ, पक्कै पनि उहाँहरूले त्यो इमानलाई भुल्नु हुने छैन। काम गर्दै गर्दा गाह्रो अप्ठ्यारो हुनसक्छ, व्यवसाय हो, समयअनुसार अप्ठ्यारो दिन पनि आउन सक्छन्, तर पनि धैर्यता ठुलो कुरा हो, आत्मविश्वास ठुलो कुरा हो। यो हजुरमा छ। मेरो तर्फबाट एकदमै शुभकामना। नामै अब ब्लेसिङ राख्नु भएको रहेछ, एकदमै सधैँ राम्रो रहोस्। यति भन्न चाहेँ। केही भन्नुहुन्छ आम नागरिकहरूलाई, आम शुभेच्छुकहरूलाई? आज ओपनिङ गर्नुभएको छ, केही भन्नु आग्रह पनि गरेँ।
मलाई त्यस्तो मिसै
ठिक छ, केही भएन, शुभ रहोस् है त। Thank you.
सबैजना आउनु होला भन्नु।
बहिनीलाई हजुरले भनिदिनुहोस्,
नमस्ते, यो चाहिँ मेरो दाइको पसल हो। सबैजना लेडिज जेन्ट्स, यहाँ चाहिँ लेडिज जेन्ट्सको सामानहरू पाइन्छ। हजुरहरूलाई चाहियो भने हामीलाई सम्झिनु होला। यो चाहिँ हाकिमचोकमा छ। नमस्ते।
गिफ्ट आइटममा के के पाइन्छ यहाँ?
गिफ्ट आइटममा मूर्तिहरू, अनि त्यसपछि गएर सजावटको सामानहरू सबै पाइन्छ।
सजावटको सामानहरू सबै कुरा
सबै पाइन्छ होइन, चिन्ता लिन पर्दैन, जानी पुग्छ।
पर्दैन, जानी पुग्छ।
प्रवक्ता बहिनीलाई राख्नुपर्छ। हस्, thank you. ल बुवा आमा हुनुहुन्छ नि त? बुवा आमा, बुवा हुनुहुन्छ? बुवा नमस्कार है, आराम हुनुहुन्छ? कति वर्षको पुग्नुभयो?
म 67 वर्ष।
67 वर्ष। आज छोराको एउटा व्यावसायिक यात्रा सुरुवात भएको छ, शुभ भाव केही राख्नुहुन्छ?
सधैँ राम्रो होस्, सधैँ राम्रो होस्। बाआमा त्यो चिज हो अरे, अरूको भर छैन, तर बाआमा त्यो चिज हो जसले सन्तानको सधैँ प्रगति चाहने। अरूले कुभलो चाहलान्, अरूले रिस डाह गर्लान्, तर जुनसुकै बाआमाले पनि सन्तान बिग्रियोस् भन्ने चाहँदैन। एकमात्र भनेको त्यो बाआमा हो। त्यस कारण बाले नबोली नबोली मनबाट दिएको भाव पनि म बुझ्छु। एकदमै दाइहरू केही शुभ भाव राख्नुहुन्छ? हस् हस्, बोल्दै नबोल्ने किन सबैजना? हस्, thank you. एकदमै शुभ रहोस् हजुरलाई। यो ठाउँमा आउन पनि आग्रह गर्छु। यो चाहिँ हाकिम चोक छ, म देखाउन चाहेँ स्याउली बजार हो यो। नेपाल ब्याङ्कको अगाडिपट्टि छ ब्लेसिङ गिफ्ट ग्यालरी। एकदमै एउटा सुरुवात गर्नु भएको छ, उहाँहरूको एउटा प्रयास, एउटा इमान्दारिता। आज यो उमेरको एउटा युवाले सिङ्गो नेपाली समाजमा एउटा व्यावसायिक कर्म सुरुवात गर्नु भएको छ। इमानमा, इज्जतमा बाँच्ने एउटा प्रण गर्नु भएको छ। आफ्नो परिश्रम, आफ्नो पसिनाबाट, एउटा बलबुताबाट सङ्घर्ष गरेर आफ्नो जीवनलाई सुन्दर बनाउने प्रयत्न गर्नु भएको छ। पछिल्लो समय गाह्रो छ नेपालको एउटा कन्डिसन, त्यही पनि यो क्रममा पनि एउटा आँट गरेर एउटा व्यवसाय गर्नुहुने उहाँ कमल सर लगायतको परिवारलाई हाम्रो तर्फबाट सम्मान, म शुभभाव राख्न चाहन्छु। नमस्कार।